यस गाइस, हामी यहाँ आइसक्यौँ। यहाँ चाहिँ यस्तो भएर चाहिँ होइन, सबै राई लिम्बूहरू जस्तो छ क्या यिनीहरू चाहिँ।
बवाल रमाइलो भइरहेको छ गाइस।
एकदम रमाइलो भइरहेछ है। ऊ पुरै ट्याङ ट्याङ बजाउने, आफ्नो आफ्नो स्टेपमा काम गर्ने, मादल बजाउने। मेरो भाइहरू पनि यहीँ पछाडि पछाडि।
हामी चाहिँ गाइस मासु खान आएको खासमा।
यिनीहरू चाहिँ
दाइको यतापट्टि।
भाइहरूसँग कुरै मिल्दैन के, त्यही भएर मलाई हिँड्न मन लाग्दैन कि। अब आफूले भनेको ठाउँमा न त आफूले भनेको ठाउँमा हिँड्छ, न त के सँगै हिँड्नु भन्दाखेरि मान्दैन। उनीहरूलाई छुट्टै छुट्टै आफ्नै आफ्नै पारामा हिँड्नुपर्ने। अलिकति आफ्नो साथी हो भने त अब मैले भनेको मान्थेँ नि त, मेरो साथी मेरो लेभलको भए त मैले यस्तो गरौँ उस्तो गरौँ भन्दा मान्थेँ नि त, कुरा सेयर गर्दा बुझ्थ्यो। यिनीहरू त कुरै बुझ्दैन कि। अब मैले सँगै हिँड्नु भन्दा नि मान्दैन, दुईजना चलेर हिँडेर बस्छ, कहिले लुकेर बस्छ बाटोतिर, बिच बाटोतिर। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। So guys, I am fine, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले म रुममा छु, हाम्रो यहाँ खानासाना खाने काम भइरहेछ। म चाहिँ अहिले खाँदिनँ किनभने म यता हाम्रो प्रोग्राम हेर्नको लागि जान लागेको। सो मेरो दाइ र भाइ यहाँ मस्त खाना खाइरहेछन्, भाउजू पनि खाना खान्छन् अब। अनि म चाहिँ अब हाम्रो यहाँ आज यहाँ भक्तपुर छिमेकमै यहाँ उभौली के उधौली के पर्वको चाहिँ राई लिम्बू यस्तै जातिहरूको बवाल प्रोग्राम रहेछ नि त, त्यही भएर इन्भाइट पनि छ। अघि एउटा दाइ इन्भाइट गर्नुभएको छ, सो त्यहाँ जाने अब। यस गाइज, म रुमबाट निस्किसकेँ। यहाँ मेरो भान्जा, हजुरबा, मेरो भाइहरू छन्। अनि प्रोग्राम धेरै टाढा होइन, यहीँ पर हो। सो यहाँ झन्डा पनि छ, यी मस्त टाकुनारायण किराँती समाज भनेर लेखाएको रहेछ। यहाँ अब प्रोग्राम छ, हामी प्रोग्राममा यहाँबाट जाने, 2 मिनटको बाटो छ जम्मा। म चाहिँ यहाँ वर आइसकेँ। अनि यहाँ चाहिँ पुरै नाम साम लेखेर चटपटे, चिसो खानेकुराहरू यताउति बन्द रहेछ। सायद फ्रीमा नै हुनसक्छ यो, मलाई पनि थाहा छैन। अनि यता ब्रदरहरू पनि मस्त चिल पारामा मजा लिएर बसिरहेछन्। सो हामी जानुपर्ने यहाँ हो। अब यहाँ बन्दै रहेछ नि त, त्यही भएर मैले छोटो छोटो मिठो दिएँ। पछाडि यहाँ दुईजना फुच्चीहरू नै आउँदैछ, ऊ यिनीहरू नै आउँदैछ। अब यहाँ जाने। भाइ, प्रोग्राम रमाइलो छ कि नै? हेलो ब्रदर, प्रोग्राम रमाइलो छ कि नै? यता आऊ न यार, तिमीहरू किन भाग्यो यार? प्रोग्राम रमाइलो छ? यिनीहरूले मलाई प्रोग्राममा जाउँ जाउँ भनेर पनि म आएको। यस गाइस, हामी यहाँ आइसक्यौँ। यहाँ चाहिँ यस्तो भएर चाहिँ होइन, सबै राई लिम्बूहरू जस्तो छ क्या यिनीहरू चाहिँ।
बवाल रमाइलो भइरहेको छ गाइस।
एकदम रमाइलो भइरहेछ है। ऊ पुरै ट्याङ ट्याङ बजाउने, आफ्नो आफ्नो स्टेपमा काम गर्ने, मादल बजाउने। मेरो भाइहरू पनि यहीँ पछाडि पछाडि।
हामी चाहिँ गाइस मासु खान आएको खासमा।
यिनीहरू चाहिँ खाना आएको रे है, म पनि खान्छु खाना चाहिँ। डह्रो रमाइलो भइरहेछ गाइस। जे होस्, रेस्पेक्ट एभ्री कल्चर के, म चाहिँ बबाल रेस्पेक्ट गर्छु सबैको।
हामी पनि
सबै यहाँ एकछिन हेर्ने, अनि यहाँ तल गएर पनि हेर्ने, बेलुकासम्म हुन्छ अरे, रातिसम्म डह्रो रमाइलो हुने पनि त आज त। यहाँ चाहिँ छुट्टै रमाइलो के गाइस, छुट्टै रमाइलो होइन। आफ्नै वेशभूषामा केटाहरूको आफ्नै ड्रेस, केटीहरूको पनि त्यस्तै आफ्नै ड्रेस, ब्युटिफुल ब्युटिफुल लड्कीहरू। अब यहाँ गएर नाच्नु त हुन्थ्यो, अब हामीले त्यस्तो ड्रेस पनि लगाएको छैन नि त। सो यहाँ ऊ भुत्ला पनि हल्लाइरहेको छ ऊ लास्टै, पुरा स्टेज स्टेज बनाएर हेर्ने मान्छे पनि छ। अब दिउँसो झन् खाना खाइसकेपछि बवाल हुन्छ जस्तो लागिरहेछ। जे होस् राम्रो छ नि, आफ्नो कल्चर जोगाइरहेछ क्या यहाँ चाहिँ। जे होस् आफ्नो कल्चर जोगाएर भन्दा पनि आफ्नो परम्परागत नियम पुरा गरिरहेछ नि त उनीहरूले, यो हो नि त तरिका। सो म चाहिँ सबै कल्चरको रेस्पेक्ट गर्छु, त्यही भएर मलाई डह्रो रमाइलो लागिरहेछ। हुन त मलाई केटी भएपछि त्यसै पनि रमाइलो लाग्छ है, ओभरै ओभरै मजा आउने के यो हेर्न चाहिँ, ओभरै मजा आउने के। लड्कीहरू पनि बुलेट बुलेट है, अनि त्यस पछाडि आफ्नो कल्चर अनुसार पनि हो है, एकदम बवाल के। कोहीले त्यो माला जस्तो बनाइरहेछ घोडाको, यो भुत्ला चाहिँ घोडाको रे है, घोडाको रे। बवाल बवाल केटीहरू छ अगाडि, यस्तो बवाल डान्स गर्छ, हेर्ने मान्छे पनि छ। भक्तपुरमा हो नि त यो, अनि त्यही भएर अझ दिउँसो मान्छे टन्नै हुन्छ होला, एकदम बवालै छ के। कन्टिन्यू के भइसक्यो, आधी घन्टा एक घन्टा भइसक्यो कन्टिन्यू डान्स हानिरहेको छ होइन। कस्तो थकाइ पनि नलागेको, कस्तो रमाइलो भएको होला उनीहरूलाई है। र नाच्नु त लास्ट मजा आउने रहेछ, त्यो स्टेप थाहा हुनुपर्छ क्या हुन चाहिँ, फेरि स्टेप अनुसार हो नि त उनीहरूको सब, उनीहरू राईहरू उनीहरू मात्रै छ नि त यहाँ। गीत जस्तो पनि गाइरहेको छ क्या, तर गीत जस्तो पनि, तर त्यो गीत चाहिँ हामीले बुझ्दैन रहेछ है। मलाई पनि नाच्न मन लागिरहेको छ कि, अनि मैले यसो विचार गरेँ म पनि यसो ट्राई गरौँ भनेर। सो सकेसम्म त्यो ड्याङ ड्याङ गर्ने मिल्यो भने चाहिँ म पनि यहाँ नाच्नेछु। सो म को चुप्ल्याएर बसिरहेको छ त्योसँग चाहिँ अब ड्याङ ड्याङ गर्ने माग्छु होइन, अनि एकछिन डान्स हान्नुपर्ने हुन्छ यहाँ। मलाई स्टेप त थाहा छैन तर पनि I will try.
दाइको यताउति।
मलाई चाहिँ त्यो झ्याम्टा मिलेको थियो अनि म डान्स गर्दै थिएँ कि, अनि भाइले चाहिँ त्यो पछाडि पछाडिबाट आएछ क्या, मैले एक ठाउँमा बसेर गर भनेको आएछ। अनि त्यो झ्याम्टा लिने मान्छे पनि एकैछिनमा क्या 20 सेकेन्ड नाचेको छैन, झ्याम्टा लिन आएछ। सो त्यहाँ अनि अब त्यो झ्याम्टा नभए त मलाई नाच्नै मन नलाग्ने, किनभने त्यो स्टेप आउँदैन नि त। फेरि त्यहाँ मान्छेहरू सबैजना उनीहरू आफ्नो कल्चरको लागि बवाल डान्स गरिरहेछ आफ्नो स्टेप, अनि मैले जानेन भने त मलाई त पागल भन्छ नि त मान्छेले। त्यही भएर चाहिँ म आएँ। रोज भोक लागिरहेछ। अब चाहिँ म गएर सुरुमा खाना खान्छु नि त, रुम यता यता नै हो, त्यहाँ केही मिलेन, अब के गर्नु त, खानु त पऱ्यो नि त, भोक लागिरहेछ। 2 बजिसक्यो यार। म चाहिँ रुममा आइसकेँ अनि खाना सबैले खाइसकेछ। सो मलाई खाना दाल तरकारी राखिदिएको रहेछ, मैले पस्किसकेँ गाइस। अब आज खाना दाल तरकारी खानुपर्छ, फेरि डुल्न जानुपर्छ। खाना खाएर आएँ अनि त्यस पछाडि घुम्न जाउँ भनेर बसेको। यहाँ भाउजूहरू चाहिँ पर एकछिन त्यो हेरेर आउने रे। म बिहान गएको थिएँ नि त, बिहान चाहिँ भाउजूहरू यहाँ बसिरहेको थियो। सो अब भाउजूहरू आउँछन् अनि जानुपर्ने हुन्छ। मलाई आज पसल कुर्मी बनाइदिए, यो भाइले मात्र जान्दैन नि त हिसाब गर्नलाई, त्यही भएर आज फेरि व्यापार हुने पनि दिन्छ क्या। यहाँ पर सबै लाइक त्यहाँको मान्छेहरू सबै यहाँ आइरहेछ नजिकै भएर। सो एकदम बेस्ट भइरहेछ व्यापार पनि, त्यही भएर भाउजूहरू अब उता गएर खास खाएर आउने होला।
हावा पनि चल्यो
हामी चाहिँ हेरेको हेरेको यहाँ होइन भाइ, तैँले गएर खाएर आएको होइन त,
हो। हमको पता है, व्यूअर्स को नहीं पता।
खाएर आउँछ उसले है, के छैन। अब भाउजूहरू आउँछन् अनि चाहिँ पसलबाट मुक्त भइसकेँ। अनि भाइहरूले मलाई त्यतिर कतातिर डुलाउँछु रे, त्यही भएर निस्केको। अब अघि त्यो हामीले पर्वहरू नि हेऱ्यौँ, रमाइलो भयो, अहिलेसम्म पनि लागिरहेको छ लाग्न त, तर त्यो ड्याङ ड्याङ ड्याङले गर्दा चाहिँ लास्ट टाउको दुख्ने। सो अहिले चाहिँ हामी यहाँ कोलोनी छेउमै छौँ। भाइहरूले अब कता लिएर जाने, कता लिएर जाने रे भाइ?
फुटसल फुटसल
फुटसल भने जस्तो नि लाग्यो खै, त्यही हो फुटसल, यही हो।
खाली छ, खाली छ।
सो अब हामी जाँदैछौँ गाइज फुटसल। फुटसल खासै रहन्छ क्या, फुटसल लगाइसके पनि रहेछ। बरु यहाँ हाम्रो हजुरबा, यहाँ एउटा हजुरबा मस्त खेती गर्दैछन्। काठमाडौँमा खेती गर्नु पनि ठुलो कुरा हो नि त। सो फुटसल खासै गजल रहन्छ। अब हामी यहाँबाट फर्किने, अन्तै जाने, यो काम रहन्छ कि मान्छे रहेछ त्यो नभित्र छिर्नु पाउनु, बाहिरबाट हेरेको हेरे के काम होइन। हामी चाहिँ के गरेर बस्नु होइन। अनि अब चोकतिरको लागि जान लागेको। सो चोकतिर गएर चाहिँ हराउनु भनेर हामी त्यहाँबाट आउँछौँ। अब यसो घुम्नु पऱ्यो नि त, कति बस्नु हो रुममा मात्र झ्याउ लाग्छ कि, एकदम झ्याउ लाग्छ। त्यो भएको कारणले अब चोकतिर जाने। मेरो भाइहरू नि आउँदैछ पछाडि हल गुरु है। सो अब हामी चाहिँ तलतिरतिर जाँदैछौँ। अब यसो मोडतिरसम्म घुमेर आउने भनेर भनिरहेको छ भाइहरूले। त्यहाँबाट भाइहरू चाहिँ चुतियाहरू जिस्किँदै जिस्किँदै पछाडि पछाडि आइरहेछ। म चाहिँ यसै अगाडि अगाडि भाइहरूसँग कुरै मिल्दैन के, त्यही भएर मलाई हिँड्न मन लाग्दैन कि। अब आफूले भनेको ठाउँमा न त आफूले भनेको ठाउँमा हिँड्छ न त के, सँगै हिँड्नु भन्दाखेरि मान्दैन। उनीहरूलाई छुट्टै छुट्टै आफ्नै आफ्नै पारामा हिँड्नुपर्ने। अलिकति आफ्नो साथी हो भने त अब मैले भनेको मान्थेँ नि त, मेरो साथी मेरो लेभलको भए त मैले यस्तो गरौँ उस्तो गरौँ भन्दा मान्थेँ नि त, कुरा सेयर गर्दा बुझ्थ्यो। यिनीहरू त कुरै बुझ्दैन कि। अब मैले सँगै हिँड्नु भन्दा नि मान्दैन, दुईजना चलेर हिँडेर बस्छ, कहिले लुकेर बस्छ बाटोतिर, बिच बाटोतिर कता कता छिरेर लुकेर बस्छ, कुरै नमिल्ने कि भाइहरूसँग चाहिँ लास्टै हरामी हुन्छ क्या। अनि त्यही भएर चाहिँ मलाई हिँड्नै मन लाग्दैन कि खासमा। यस्तो अब लुकिदिन्छ क्या, अब लुकी लुकी हिँडिरहेको छ, एक्लै बनाइदिन्छ क्या लुकेर। अनि त्यस्तो मान्छेसँग के हिँड्नु यार, केही छैन। अब यस्तै हो, मेरो साथीहरू भेटेपछि बवाल गर्नुपर्छ। अब तलतिरसम्म पुगेर आउँछौँ हामी। दुवाकोट बजार कति घुम्नु हो, हिजो नि घुम्ने अस्ति नि घुमे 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 भयो हौ यो बजार पनि।
म चाहिँ मोडमा आइसकेँ अनि मोडभन्दा अलिकति तल पुगिसकेँ। भाइहरू चाहिँ लास्टै गद्दारी गरेँ क्या, खालि लुक्दिने, खालि यताउति गरेर। अनि मैले त जेसुकै गर भनिदिएको, खालि लुक्छ, कहिले अगाडि लुत्त आइपुग्छ, कहिले पछाडि हराउँछ, हुन्छ नि त यार। अब भिडियो बनाउन हिँडेको भनेपछि त सँगै हिँड्ने, अलिकति रमाइलो गर्ने हुन्छ नि। साथीहरू भए पो अब रमाइलो गर्न मजा आउने के। अब मसँग म भिडियो बनाउन जाँदाखेरि मेरो साथीहरू, मेरो बेस्ट फ्रेन्डहरू भए पो लास्ट मजा आउँथ्यो त। साथीहरू चाहिँ कोही पनि नहुने, यस्तो बच्चाहरू भाइहरूलाई लिएर हिँड्नुपर्छ, त्यही माथि त्यो भाइहरू पनि यस्तो धोकेबाज के, अनि रमाइलो नहुने, लास्टै झ्याउ लाग्ने। सो अब म तल जाँदैछु, भोक पनि लागिरहेको छ। अब यहाँ अलिकति राम्रो भट्टी जस्तो देख्यो भने गएर चाउमिन हानिदिन्छु होइन, अब देखेन भने त्यत्तिकै फर्किन्छु म। सो म चाहिँ खाजा खान आइसकेँ अनि अब खाजा मेरो रेडी हुँदैछ चाउमिन। सो मेरो चाहिँ चाउमिन आइसक्यो, अब म चाहिँ चाउमिन खान्छु सुरुमा। म चाहिँ खाजा खाएर आइसकेँ, अब म रुममा जानुपर्ने। अनि एक्लै छु नि त, भाइहरूले अघि छोडेर गइगयो, उनीहरू आफ्नै पारामा के छोडायो भन्दा पनि आफ्नै पारामा हिँड्न थाल्यो। बिल्ला महसुस हुन थाल्यो, एकदम बिल्ला। अब आफ्नो लेभलको साथी भयो भने बवाल हुन्थ्यो। यहाँ लड्की हेर्दैछ, अब लड्कीले हेरोस्, लड्कीले मलाई हेरोस्, म चाहिँ लड्कीलाई हेर्दिनँ। म त्यो मोडमा छैन कि लड्की हेर्ने हिँड्ने मोडमै छैन कि। भाइहरूले नै मलाई गद्दारी गर्यो। त्यही भएर गाइज आफूभन्दा सानोसँग लिङ्क गर्नु हुँदैन कि, लिङ्क अलिक ठुलैसँग लिङ्क गर्नुपर्छ कि, अनि बेस्ट हुन्छ। साथीहरू भए अहिले कस्तो चिलसँग हिँड्नुहुन्थ्यो, बच्चाहरू छोडेर गइहाल्यो, एक्लै लान्ठाङ लान्ठाङ हिँड्नु परेछ। सब रुम अलिक माथि छ, अब म माथि जान्छु अनि त्यहाँ गएपछि थाहा हुन्छ अब आज के हुन्छ भनेर। म चाहिँ रुममा आइसकेँ अनि रुममा कोही छैन, भाइ मात्रै छ। अनि दाई भाउजूहरू अनि सुशील भाइ चाहिँ पसलमा छन् क्या। अब बेलुका भएपछि पसल ससल अलिकति चल्छ पनि, अनि बेलुका बन्द पनि गरेर आउनुपर्छ नि त। सो त्यहाँ छन्। म चाहिँ रुममा आएँ अनि टाउको दुखिरहेको थियो, भाउजूहरू चाहिँ राति राति गए। अनि म चाहिँ रुममा आएर मस्त सुतेको, एक दिन र सुतेर उठेपछि हल्का कम भएछ है, हल्का कम फिल भएछ। अनि उठेर यो घडीको त्यो उयोहरू मिलाएँ कि, कनेक्ट गरेँ कि मोबाइलसँग। यसो भाउजूले त्यत्तिकै राखेर रहेछ, यसो एक दुई दिन लगाइदिनु त भनेको, अनि कनेक्ट गर्नुपर्ने रहेछ क्या। अनि कनेक्ट गर्नै नजान्ने, अनि एकचोटि रिसेट हानिदिएको, हवाई हेल्थ एप डाउनलोड गरेर कनेक्ट गर भन्यो कि। अनि युट्युब हेरी हेरी मैले बल्ल बल्ल कनेक्ट गरेँ। अनि जस के चाहिँ राम्रो फाइदा रहेछ भने मोबाइल कतैतिर अब ओछ्यानतिर यताउति हरायो भने यहाँनिरबाट ट्याक्क थिच्दैছি I'm here भनेर बज्दो रहेछ। त्यो पनि एउटा राम्रो पोइन्ट हो। अनि यति किलोमिटर हिँड्यो, उति किलोमिटर हिँड्यो, यति सेकेन्ड लाग्यो भनेर पनि देखिँदो रहेछ। सो बेस्ट लाग्यो। अनि अब रुममा एक्लै हो, भाइ पल्लो रुममा छ। अनि अब खानासाना पकाउनु पर्ने, खानासाना पकाउने फुर्सद पनि छैन, टाउको दुखेर है। म त टाउको दुखेर केही गर्न सक्दिनँ। सो अब दाइ आउँछन्, भाउजू आउँछन्, अनि त्यस पछाडि खानासाना पकाउँछन्, अनि खानासाना खाने ट्याक्क गफ गफ सफ गर्ने भयो भने भोलि त घर फर्किने जस्तो कुरा पनि छ। हेरौँ अब के हुन्छ। भाउजूकोमा चाहिँ बबाल बबाल सामान देखिन्छ कि, बबाल बबाल देखिन्छ कि। अब मलाई एउटा कुरो चाहिँ अचम्म लागेको छ कि, यस्तो घडी छ हेर्नु न, घडी यस्तो छ कि, कस्तो टाइपको भन्नु, कस्तो टाइपको भन्ने, अब त्यो चुराहरू जस्तो टाइपको छ क्या अब घडी पनि। ल ल ट्याक्क लाउने घडी हो त। जे होस् दाइले चाहिँ भाउजूलाई केही कुराको पनि कमी आउन दिनुभएको छैन अहिलेसम्म है। प्रायः चाहेको कुराहरू दिनुभएको छ, स्कुटर अनि फोन, घडीहरू, प्रायः चाहेको कुरा यस्तो कमी राखिदिनु भएको छैन। भतिज पनि एक्लो भतिज हो, भतिजलाई पनि केही कुराहरू कमी छैन अहिलेसम्म। ल्यापटप छ, फोन छ, अनि त्यस पछाडि ट्याब छ, जे चाह्यो त्यही छ क्या, एकदम ह्याप्पी। एक नाताले मेरो मामा पनि पर्छ राजन दाइ, एक नाताले दाजुभाइ पनि हो। सो म दाजुभाइ नै भन्छु जहिले पनि। मलाई पनि एक जमानामा मेरो फोन नहुँदाखेरि दाइले मलाई फोन दिनुभएको थियो, फोन विदेशबाट ल्याइदिनु भएको थियो 4 वर्ष पहिला। 4 वर्ष मैले चलाएँ। अनि यो फोन किनेको मैले धेरै पनि भएको छैन, 6-7 महिना जति भयो होला। सो दाइले यति यति धेरै गर्नुभएको छ हाम्रो लागि, खुसी लाग्छ मलाई चाहिँ। अहिले पनि म दाइकै कमाइ खाएर चाहिँ दाइको रुममा होइन, त्यही हो। अब यस्तै हो, दाइहरूले गर्नुभएको गुणहरू म कहिल्यै बिर्सिँदैन। सक्यो भने म पनि हेल्प गर्छु दाइलाई पछि पछि। अहिले त मेरो पनि स्थिति नाजुक छ नि त। सो केही गर्न खोजिरहेको छु, सक्सेस मिल्यो भने दाइलाई म धेरै राम्रो गर्छु। सो त्यही हो, दाइकैमा म मोज गरिरहेको छु अहिले चाहिँ, दाइको रुममा मोज गरिरहेको छु, दाइकै कमाइ खाइरहेको छु, खुसी लागिरहेको छ। सो हाम्रो खाना रेडी भइसक्यो गाइज, दाल भात तरकारी दुध। अब च्याट्टा खाना खाने, खानासाना खायौँ। अनि त्यस पछाडि दाइहरू सुत्न जानु भइसक्यो। म चाहिँ गेम खेल्छु, त्यही भएर एकछिन गेम खेल्छु भनेर चाहिँ यहाँ बसेको। गेम नि खेल्छु अनि एडिट पनि हुन्छ, अनि अलिकति झ्याउ पनि हुन्छ कि, उनीहरूलाई डिस्टर्ब हुन्छ भने उनीहरू पल्लो रुममा सुत, म यहाँ सुत्छु भनेर चाहिँ बसिरहेको छु। सो खानासाना खाएर अनि जानु भइसक्यो सुत्नलाई। सो मैले खानासाना खाएँ, अब म पनि भिडियो एडिट गर्छु, इन्डिङ पनि गर्छु।
गेम नि खेल्छु। सो त्यही हो गाइज, आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु। तपाईँको एक सेयर र सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ। सो जहाँ पनि हुनुहुन्छ सेभ गरेर बस्नु होला। मिठा मिठा भ्लगहरू आउँछ। अहिले त्यस्तै टाइमिङ पनि मिलेको छैन। आज पनि यहाँ भोलिले गर्दा भाउजूको पसलमा व्यस्त व्यस्त भएर जानु पाएन। सो त्यही हो, अब बवाल बवाल भ्लग आउँछ, सपोर्ट गर्नु होला। Love you all, bye bye guys, take care.